रूपमा मोनिटरी पोलिसी तुलनात्मक रूपमा लचकता रूपमै आयो, जुन हामी व्यवसायीहरू सबैले भन्दै आएको विषय हो। तर पर्टिकुलरली रियल इस्टेट सेक्टरलाई मात्रै त्यो कोड गरेर हेर्ने हो भने खासै विषयहरू आएनन्। हामीले सम्बोधन गर्न माग गरिएका विषयहरूलाई सम्बोधन हुन सकेन। उहाँहरूको एनालाइसिस सायद घर जग्गालाई अलिकति खुकुलोपन दियो भने पहिलाकै जस्तै घर जग्गाको बुम परिस्थिति फेरि बढ्ला र यसले चाहिँ अरू खाले विकृति विसङ्गति ल्याउला भन्ने उहाँहरूले सोच्नुभयो होला। तर त्यो दृष्टिकोणै गलत भयो। राष्ट्र ब्याङ्कले जुन एनालाइसिस गर्यो त्यो त्रुटिपूर्ण रह्यो। समग्रमा देशको घर जग्गाको क्षेत्रमा धेरै ठुलो लगानी रहेको छ, धेरै व्यापारी व्यवसायीहरूले लगानी गर्नुभएको छ, ठुलो पुँजी यसमा अड्किएको छ। त्यो पुँजी रिलिज गर्नको लागि पनि तुलनात्मक रूपमा घर जग्गा हामी रियल इस्टेट व्यवसायीहरूले उठाएका इस्युहरूलाई एड्रेस गर्नुपर्ने हुन्थ्यो। त्यो नगर्नु राष्ट्र ब्याङ्कको ठुलो भुल हो। केही न केही त घर जग्गा व्यवसायलाई चलायमान बनाउन प्रोत्साहन नै गर्छ, ती त सबै सेक्टरलाई जनरलाइज विषय भए। त्यसले गर्दा आर्थिक गतिविधि बढ्ने सँगसँगै घर जग्गाको कारोबारमा केही न केही तुलनात्मक रूपमा कारोबार त वृद्धि हुन्छ नै। त्यसको प्रभाव बाहेक स्पेसिफिक रूपमा निर्णयहरू गर्नु पर्थ्यो। जस्तै लोन टु भ्यालु रेसियो हामीले पटक पटक भन्दै आएको लोन टु भ्यालु रेसियो बढाउनै पर्थ्यो। त्यसै गरी होम लोन बायरहरूको हकमा चाहिँ कर्जा आम्दानी अनुपातलाई बढाउनै पर्ने हुन्थ्यो। यो होम लोनको लोन टु भ्यालु रेसियोको लिमिट बढाउनु पर्ने हुन्थ्यो। यति न्यूनतम यति कामहरू गरिदिनै पर्थ्यो भन्ने हाम्रो बुझाइ हो। र अब योचोटि मोनिटरी पोलिसीमा चाहिँ त्यो आउन नसके पनि अब चाँडै हुने फेरि अर्को क्वार्टरली रिभ्यूमा ती कुराहरूलाई राष्ट्र ब्याङ्कले एड्रेस गर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
समग्रमा मौद्रिक नीति सबैले स्वागत गरेका छ। मौद्रिक नीति लचिलो आयो। यहाँसम्म कि कतिपय तपाईँको विज्ञहरूले, अर्थतन्त्रसँग सरोकार राख्ने विज्ञहरूले त यो चाहिँ बेसी खुकुलो भयो, यसले चाहिँ भोलि चाहिँ अप्ठ्यारो पनि पार्न सक्छ भन्ने हदसम्मको आयो। अलिकति सरल र चाहिँ सहज नै आयो भन्ने छ समग्रमा। अहिले यो क्षेत्र एकदमै लयमा आएको छ र यो दुर्भाग्य के भयो भन्दाखेरि हामीले इपानले विज्ञप्ति नै जारी गर्यो, त्यो संस्थागत हामीले चाहिँ सरसल्लाह गरेर विज्ञप्ति जारी गरेका हौँ र छौँ। र यो क्षेत्रमा चाहिँ अहिलेको मौद्रिक नीतिले के गर्ला भन्ने थियो। हामीले धेरै ठुलो आशा गरेको पनि होइन, दुईवटा मागहरू थिए हाम्रा, होइन? तर चाहिँ यो मौद्रिक नीतिले ऊर्जा सेक्टरलाई छोएन। छुँदाखेरि पनि एक दुईवटा कुरा ऊर्जाको कुरा चाहिँ एक लाइन एउटा तपाईँको प्रस्तुत गरेको छ, त्यसले पनि लगानीलाई सङ्कुचित गर्ने हिसाबमा गरेको छ र तपाईँको क्यापिटलहरूलाई चाहिँ नि तपाईँको लकइन पिरियडका के का कुरा गरेको छ, त्यो पनि ऊर्जा सेक्टरको लगानीलाई सङ्कुचित गर्ने कुरा गरेको छ भने चाहिँ ऊर्जा क्षेत्रलाई सहयोग पुग्ने हिसाबले यो चाहिँ तपाईँको अहिलेको ऊर्जा के अरे मौद्रिक नीति आएन र त्यो नआएको आएन भनेर हामीले चाहिँ त्यो विज्ञप्ति मार्फत चाहिँ हामीले व्यक्त गरिसक्यौँ। पहिला हामी चाहिँ नि माग्ने ठाउँमा र सरकार चाहिँ दिने ठाउँमा या कर्मचारी चाहिँ दिने ठाउँमा भन्ने कुरा हामीले बिर्सिनुपर्छ। हामी यो देशका सबैभन्दा पहिला हामी यो देशका चाहिँ नागरिकहरू हौँ। अब सबैभन्दा पहिला चाहिँ हामी यो देशका नागरिक हौँ र हामी चाहिँ देशको हितमा काम गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ अब हामीले भनेको माग त जस्तो मौद्रिक नीतिमा हामीले मागेको कुरा त एउटै हो। हामीले के हो भने चाहिँ अहिले हाम्रो लगभग चाहिँ 3900 मेगावाटका आयोजनाहरू पिपिए भएर फाइनेन्सियल क्लोजर नभएर बसेका छन्। 39 मेगावाटका आयोजनाहरू चाहिँ 3900 मेगावाटका आयोजनाहरू पिपिए नभएर फाइनेन्सियल क्लोजर नभएर आएका छन्, बसेका छन्। हो चाहिँ तिनलाई त सहजीकरण गरिदिनु पर्यो, फाइनेन्सियल क्लोजर गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो। अनि अर्को चाहिँ तपाईँको 3900 मेगावाटका आयोजनाहरू हाम्रो निर्माणमा रहेका छन्, होइन? त्यो हिसाबले हामीले 10,300-400 मेगावाटका आयोजनाहरू चाहिँ पिपिए भएका छन् र अर्को 12,000 13,000 मेगावाटका आयोजनाहरू पिपिएको पर्खाइमा छन्, तिनलाई पनि पिपिए भएपछि फाइनेन्सियल क्लोजर गर्नै पर्यो। भनेपछि यो सबै कुरा हेरेर यो कुरा चाहिँ के भन्छ नि हाम्रो श्रीमान गभर्नरज्यू यो कुरामा विज्ञ नभएको होइन। उहाँले कति ठाउँमा यो जलविद्युत क्षेत्रको बारेमा उहाँले बोल्नु भएको छ। उहाँले बोल्दाखेरि के हो भने चाहिँ हाम्रोभन्दा राम्रो भोइसमा चाहिँ यो क्षेत्र मात्रै हो एउटा क्षेत्र जुन क्षेत्रले तुरुन्तै देशलाई चाहिँ आयात निर्यातमा ब्यालेन्स गर्न सक्छ र देशलाई समृद्ध बनाउन सक्छ भनेर उहाँले बोल्नु भएको छ। तर कार्यान्वयनमा चाहिँ पटक्कै आएन। हामीले मागेका दुईवटा कुरा थिए। एउटा कुरा चाहिँ के हो भने यो जलविद्युतमा लगानी गर्ने पर्सेन्टेज वार्षिक 2% दरले वृद्धि गरेर 20% पुर्याइदिनुहोस् भनेको थियो। जस्तो त्यसको सुरुवात हुनुपर्थ्यो, अहिले चाहिँ 2% थपेर आउनु पर्थ्यो। अर्को कुरा के थियो भने त्यो सामान्य हिसाबले हेर्दाखेरि त्यो ब्याङ्कहरूको कुरा हो, ब्याङ्कहरूको माग हो, तर त्यसले हामीलाई लगानीमा असर गर्यो।
लगानीमा असर किन गर्यो भने ब्याङ्कहरू के भने हाम्रो जति पनि निर्माणमा रहे निर्माणको बेलाको आयोजनाहरूको ब्याज हुन्छ, त्यो ब्याजलाई चाहिँ क्यापिटलाइज गर्न ब्याङ्कले पाउने, तर त्यो क्यापिटलाइज गरेको चाहिँ प्रफिट वितरण गर्न चाहिँ नपाउने भन्ने नियम एउटा लगाइदियो राष्ट्र ब्याङ्कले। त्यसले के भयो भन्दाखेरि एउटा चाहिँ तपाईँको ब्याङ्कको सिइओको कार्यकाल भनेको 4 वर्षको हुन्छ। 4 वर्षमा उसले चाहिँ प्लान प्रस्तुत गरेको हुन्छ। त्यो 4 वर्षमा चाहिँ उसले जब प्रफिट डिभिडेन्ड चाहिँ बाँड्न पाउँदैन भनेपछि उसको कार्यकालमा त बाँड्न पाएन नि। त्यस अर्थमा उसले लगानी गर्न चाहिँ भरिसक्कै निरुत्साहित हुन्छ क्या हो। भनेपछि त्यो कुरा चाहिँ जलविद्युत बनेपछि अगाडि पछाडि सबैमा चाहिँ त्यो ऊ गर्नै पर्यो होइन, त्यो चाहिँ बाँडिन्छ नै। तर के भने आफ्नै कार्यकालमा बाँड्न पाइँदैन, आफ्नो कार्यकालमा चाहिँ पर्फर्मेन्स देखाउन पाइँदैन भने चाहिँ त्यो पर्फर्मेन्स देखाउन नपाउने कुरामा चाहिँ उनीहरू लगानी गर्न चाहँदैनन् र त्यसले पनि अलिकति लगानी चाहिँ निरुत्साहित गरेको छ। अनि त्यही दुईवटा कुरा मागेको हो। हामीले त्योभन्दा धेरै मौद्रिक नीतिबाट आशा गरेका थियौँ र त्यो दुईटै कुरा सम्बोधन भयो।